शोषित पीडित हामी सम्पूर्णहरूको आवाजमा आवाज मिलाइरहनुभएका सफल हामी सबैका शुभचिन्तक, हामी सबैका अभिभावक, विशेष व्यक्तित्व, नेपाल दयानन्द वैदिक मिसन ग्लोबल एकाडेमीका प्रिन्सिपल श्रद्धेय सर डाक्टर बेनुप्रसाद सिटौलालाई सम्मानको कार्यक्रम राखेको छ। आदरणीय सरलाई स्टेजमा आइदिनु हुनको निम्ति अनुरोध गर्दै फेरि पनि प्रमुख अतिथिज्यूलाई यो सम्मान गरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। वास्तवमा डाक्टर बेनुप्रसाद सिटौला नाम भनेको 2 दर्जनभन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित हुने, Gold Medalist University Nepal, National Education Medal, UK International Award for Excellent Principal, Best Academic and Innovation PhD Scholar Thailand, International Golden Teacher Award, Guwahati, National Education Prize Focus Nepal, SAARC Brilliant Education Award, साथै 2 दर्जनभन्दा बढी, मैले यहाँ नाम पढेँ भने मलाई 10 मिनटभन्दा धेरै लाग्छ, त्यस्ता विशिष्ट व्यक्तिलाई यस मेची महाकाली बुहारी संयुक्त आवाजले सम्मान गर्न पाउनु हाम्रो लागि गौरवको कुरा हो। उहाँ भनेको हामी सबैका अभिभावक। सँगसँगै हामी तालका यस्ता विशिष्ट व्यक्तिलाई सम्मान गर्दैछौँ। आइदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु।
यहाँ हेर्नु, यहाँ, यहाँ।
Of the year 2021 जो पाउन सफल, 22 पाउन सफल भएको छ, उहाँलाई हार्दिक।
मेरो देश हाँसिरहोस्, मर्न परे मै मरौँ, मेरो देश बाँचिरहोस्।
नमस्कार, म राष्ट्रिय खेलाडी तथा मोडल अस्मिता रणपाल। आज चाहिँ म इटहरी, सुनसरीको इटहरीमा छु। मेची महाकाली संयुक्त आवाजको आज तेस्रो वार्षिकोत्सवमा आउन पाउँदा एकदमै खुसी छु।
म तिमीलाई यस अवसरमा हजार बार नमन गर्न चाहन्छु। तिमीसँगै सँगै मेरा बिर्तामोडका सम्पूर्ण बहिनीहरूलाई सम्झन चाहन्छु, जसले सुरुवाती दिनमा यो संस्थाको जग हालेको थियो। आज त्यही जगमा मेची महाकाली बुहारी संयुक्त आवाज सबैले देखिने गरी उभिएको छ। मेची महाकाली बुहारी संयुक्त आवाजलाई उत्पीडन, शोषण र अन्यायमा परेकाहरूको आवाज बन्न अथक प्रयास गर्नुहुने त्यसै घरका दिदीबहिनीहरूलाई नमन गर्दछु।